के गीत गाम खै के बजाम ताली, बस्छ सरकार कानैमा तेल हाली, मनकामनालाई फुलैको डोली, सरकार तिमीलाई के दिम खै कोसेली। कोसेली पो चाहिएको हो कि भन्छु कि मैले।
माइती घरमा उभिएर के के बोल्नु पर्यो, बन्द भएको व्यवसाय सबै खोल्नु पर्यो, बन्द भएको व्यवसाय सबै खोल्नु पर्यो, बन्द गर्ने खै कहाँ कहाँ फेर्ने हो, है सानो हामीले चाहिँ ट्याक्स कहाँबाट तिर्ने हो।
अनौठो खालको छ। हामीले दोहोरीबाट आन्दोलन टुक्काहरू सरकारलाई हानिरहेका छौँ र धेरै मिडियाले कभरेज गरिरहनु भएको छ। हामी यसरी सडकमा आइसकेपछि पक्कै पनि सरकारले यो माग सुनवाई गरोस्।
दिनभरि यत्र गाडीहरू खुले छन्, यत्र मान्छेहरू भिडभाड हिँडेका छन्, सपिङ मलहरू खोलेका छन्, तर हाम्रो रातिमा मात्रै कोरोना सर्ने त होइन होला, दिनमा पनि त सर्दो हो नि त कोरोना भन्ने जात।
धेरै घर गइसक्नु भयो नि, भर्खरै काठमाडौँ छिर्नु भएको त घर फेरि अब कलाकार बन्न गाह्रो छैन, घर फिर्ता भइसक्नुभयो। धेरै कलाकारले आफ्नो भएको सामान सुद्धा पनि उठाएर ट्रकमै हालेर हुन्छ कि गाडीमा हालेर हुन्छ कि घरबाट गाडी मगाएर घरबाट पैसा मगाएर आफ्नो सामान लगाएर घर जाने स्थिति आइसक्यो। धेरै गइसक्नुभयो हाम्रो साथीहरू पनि, अब हामी पनि जानु पर्ला जस्तो भइसक्यो अब त।
केही महिना यस्तै भयो भने हामी पनि जानुपर्ने स्थिति आइसक्यो।
अझै एक दुई महिना यस्तो हुन्छ भने त हामी पनि घरको सामान धेरै त छैन, यसो खतरा बेड बिस्तारा भएको नि लगेर घरतिर जानु पर्ला जस्तो भएको कि अब।
कोरोना रोग नै के हो भनेर अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले भन्न सकिरहेको छैन। कसरी सर्छ र के गरी सर्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छैन। एकै ठाउँमा सुतेको मान्छेहरूलाई पनि सरेको छैन, एकै ठाउँमा हिँडेको मान्छेले सरेको छैन, कोही चाहिँ कोठामा बसिरहेको मान्छेहरूलाई पनि लागेको छ। यो त्यही भएर यो यसरी हिँड्दैमा मात्र पनि सर्ने होइन, हामी आफ्नो इम्युनिटी पावर बलियो बनाउनु पर्यो, काम हौसला बढाउनु पर्यो, काम गर्न दिनु पर्यो। काम गर्न दिएपछि माम पाइन्छ, माम खाएपछि त्यसै इम्युनिटी पावर बढिहाल्छ।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला कलाकारहरूको एउटा विशेष आन्दोलन कार्यक्रम छ। यसकारण पनि यो शान्तिपूर्ण आन्दोलन त हो, तर कलाकारहरूको माग पुरा नभइसकेपछि आन्दोलनमा उत्रिएका छन्। व्यवसायीदेखि कलाकारहरूको यो आन्दोलन को यो विशेष चरणमा आज माइती घरसम्म राष्ट्रिय लोकदोहोरी क्षेत्रका चर्चित कलाकारहरूदेखि लिएर दोहोरी साँझका सञ्चालक र दोहोरी साँझसँग सम्बन्धित कलाकारहरू पनि यहाँ हुनुहुन्छ र विशेषतः दोहोरी साँझ लगायतका विभिन्न सङ्घ संस्थाहरू जुन रात्रि व्यवसायहरू थियो त्यो व्यवसायहरू नखुलिसकेपछि कलाकारहरू आक्रोशित भएर आन्दोलनमा उत्रिएका छन्। उनीहरूको माग पुरा भएन भने कलाकारहरूले अब यो विशेष रूपमा जति पनि आन्दोलनको घोषणा गरिएको छ उक्त आन्दोलनको घोषणालाई निरन्तरता दिने यो चाहिँ आज जानकारी पनि छ र यो विषयमा हामी विशेष केन्द्रित पनि रहनेछौँ। यहाँका केही दृश्यहरू र केही कलाकारहरूसँग पनि विशेष आवाज मिसाउनेछौँ। तपाईँले हाम्रो यो भिडियो अन्तिमसम्म हेर्नुहोला र विशेषतः कलाकारहरू कतिको यति बेला समस्यामा छन्, के भइरहेछ र कसरी यसको निराकरण हुन्छ, सरकारले के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषय हामी विशेष उठाउनेछौँ। तल गएर रबिनजी स्वागत।
Thank you, नमस्ते।
यो के विषय हो तपाईँले?
यो चाहिँ खास सरकारले सबै व्यवसायहरूलाई अलिकति सहज बनाइसकेपछि दोहोरी साँझ जुन रात्रिकालीन व्यवसाय छ त्यो चाहिँ खोल्न नदिएको अवस्था छ। रात्रिकालीन व्यवसाय त्यसमा पनि विशेष गरी दोहोरी साँझसँग आबद्ध कलाकारहरू, व्यवसायीहरू र अन्य त्यहाँका स्टाफहरू मिलेर सडक तताउनु पर्ने बाध्यता आएको छ र म पनि एउटा श्रमजीवी कलाकार हो। विगत लामो समयदेखि दोहोरी साँझमा काम गरेको अनुभवले गर्दा पनि र कलाकारको हकहितको लागि पहिलेदेखि नै एउटा आवाज उठाइरहेको मान्छे भएको कारणले गर्दा पनि म सडकमा आउन बाध्य भएको छु अहिले।
यो जस्तो अब तपाईँहरूको माग अनुसार चाहिँ आज सरकारलाई चाहिँ तपाईँहरूले चेतावनीको रूपमा यो आन्दोलन गर्नुभएको छ होइन?
एकदमै
सरकारले के अब यो शान्तिपूर्ण आन्दोलनलाई सुन्दैन?
हामीले शान्तिपूर्ण आन्दोलन गरेका छौँ। अलिक तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ अलिकति अनौठो खालको छ। हामीले दोहोरीबाट आन्दोलन टुक्काहरू सरकारलाई हानिरहेका छौँ र धेरै मिडियाले कभरेज गरिरहनु भएको छ।
हामी यसरी सडकमा आइसकेपछि पक्कै पनि सरकारले यो माग सुनवाई गरोस् जस्तो लाग्छ। नेपालका हरेक क्रान्तिहरू चाहिँ सडकबाट सम्भव भएको छ र त्यसमा कलाकारले चाहिँ दोहोरी गाएर गीत गाएर चाहिँ त्यसमा साथ दिएका छन्। आज कलाकार हामी आफै एउटा पीडामा भएर सडकमा आउने बाध्य भएका छौँ। यो कुरा चाहिँ सम्पूर्ण जनताहरूले जसले गीत मन पराउनुहुन्छ, कलाकारलाई मन पराउनुहुन्छ, उहाँले पनि साथ दिनुहोला र सरकारले पनि सुनिदिन्छ भन्नेमा एकदम आशावादी छौँ हामी चाहिँ। तर अहिलेसम्म चाहिँ केही छाँटकाँट छैन। हामीले पहिला ज्ञापन पत्रहरू नि बुझाएको हो, व्यवसायीहरूले, कलाकारले पनि अदृश्य रूपमा अप्रत्यक्ष रूपमा भनेको हो, तर कतैबाट सुनाइ नभएपछि हामी सडकमा आउन बाध्य भएका छौँ। यसलाई चाहिँ जनताहरूले पनि एउटा हाम्रो बाध्यता, धेरै कलाकारहरू भोकले रोगले भन्दा पनि भोकले मर्ने अवस्थामा पुगेरै आएको हामी।
जस्तो सरकारले चाहिँ केही कुरा पनि सुनाइ नदिनुको कारणहरू के के देख्नु भएको छ?
त्यो छ
रात्रि व्यवसायमा कोरोनाको अलि बढी डर,
अलिकति नराम्रो नजरले पहिलेदेखि रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ होइन। कलाकारलाई हेर्ने दृष्टिकोण हामीले राज्यको लागि हामीले जति योगदान दिएका छौँ त्यसको योगदानको कदर चाहिँ राज्यले गरेको रहेनछ अहिलेसम्म भन्ने पनि हामी कलाकारले बुझ्यौँ। र सरकारले त सायदै सुन्ला यो माग सजिलै, तर हामी माग नसुनेसम्म हामी आन्दोलनलाई अझै बृहत बनाउँदै लानेछौँ। त्यसमा
जस्तो के के छ यसपछिको आन्दोलन
यसपछि आन्दोलन आज हामी माइतीघर मण्डला चाहिँ घेराउ छ, त्यसपछि सिडिओ कार्यालय घेर्ने लगायत छ आन्दोलन, एकदम आन्दोलनको लिस्ट नै छ त्यसको।
अझै छ
त्यसमा हाम्रो लिडिङ चाहिँ हाम्रो व्यवसायी सङ्घहरूले गरिरहनु भएको छ, हाम्रो विनोद श्रेष्ठ दाईको नेतृत्वमा हामी कलाकारले चाहिँ साथ दिएका छौँ र हामी सफल बनाएरै छोड्छौँ आन्दोलन।
यो? अब जस्तो एक खालको यो शान्तिपूर्ण आन्दोलन भए पनि आक्रोश सहितको शान्तिपूर्ण आन्दोलन देखिएको छ होइन?
भित्र आक्रोश भए पनि हामीले तडक भडक कहिले पनि गर्दैनौँ, ढुङ्गा मुढा टायर बाल्ने हामी कहिले पनि गर्दैनौँ। हाम्रो आन्दोलन विशुद्ध गीतबाट नै हुन्छ, मादलबाट हुन्छ। राष्ट्रिय पोसाकमा कलाकारहरू धेरै उपस्थित हुनुभएको छ। हामी आफ्नो संस्कृति झल्काउँदै आन्दोलन गरेका छौँ। हिजो पनि हामी संस्कृति बचाउन लागेका कलाकारहरू हुन्। आज त्यही संस्कृति सडकमा देखाएर आफ्नो एउटा पेटको लागि, बाँच्नको लागि हामी आन्दोलन गर्नुपर्ने भएको छ। त्यसैले सरकारले एउटा कलाकारलाई चाहिँ कला पीडालाई बुझिदियोस्। सबै व्यवसायीहरू सञ्चालन हेर्न सक्नुहुन्छ तपाईँहरू, त्यत्रो सार्वजनिक बसमा त्यति मान्छेहरू यात्रा गरिरहेछन्, अरू अरू चाहिँ बिहेमा जन्तीहरू सयौँजना हिँड्न हुने होइन, अरू अरू चाहिँ ठुल्ठुला सङ्घ संस्थाहरूको चाहिँ हजारजना एकै ठाउँमा राखेर चाहिँ कार्यक्रमहरू गर्न हुने। तर हामीले दोहोरी व्यवसाय चाहिँ दोहोरी चाहिँ बेलुका टेबल छुट्टा छुट्टै टेबल राखेर सेनिटाइजर लगाएर मास्क लगाएर उच्च सतर्कता गरेर खोल्छौँ भन्दा पनि नदिने, रातिमा मात्रै कोरोना सर्ने त होइन होला कि सबै बन्द गरियोस् होइन। सबै खुलिसकेपछि हाम्रो पनि खोल्नुपर्छ, हामी पनि बाँच्न पाउनुपर्छ भनेको यो चाहिँ एउटा बाँच्नको लागि आन्दोलन हो जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो तपाईँ एउटा चाहिँ लाइभ दोहोरी सङ्घको चाहिँ अध्यक्ष भएको नाताले पनि, संयोजक भएको नाताले पनि, जस्तो तपाईँका संस्थाबाट चाहिँ कलाकारहरूको प्रतिनिधि
सबै छन्, सबै हुनुहुन्छ, लगभग दोहोरी गाउने कलाकारहरू सबै देख्न सक्नुहुन्छ तपाईँले। धेरै कम्तीमा 10-12वटा चाहिँ ठाउँमा यहाँ दोहोरी गाएर सरकारलाई चाहिँ दोहोरीका झटारोहरू हानिरहनु भएको छ आफ्नो हकहितको लागि। हामी कलाकार मात्रै होइन, व्यवसायीहरू पनि एकदम पीडामा हुनुहुन्छ। सबै व्यवसाय खुला छ, लोक दोहोरी व्यवसाय पनि पीडामा हुनुहुन्छ। त्यसैले हामी व्यवसायी र कलाकार मिलेर यो आन्दोलन गरेका छौँ। यो चाहिँ एकदम सरकारले पनि बुझिदियोस्, यो बाँच्नको लागि आन्दोलन हो, कुनै अधिकार प्राप्तिको लागि होइन। यो बाँच्नकै लागि, पेट पाल्नकै लागि आन्दोलन हो यो चाहिँ। Thank you, thank you sir.
हुन्छ रबिनजी। Babita Baniya जेरी पछिल्लो समय दोहोरी साँझ पनि खोल्नु भएको छ, अब आज आन्दोलनमा आउनुभयो, के छ आज तपाईँहरूको माग छ?
अब हाम्रो सबैलाई यहाँहरूलाई सर्वविदितै छ, विश्वलाई नै आक्रान्त पारिरहेको कोरोना महामारी नेपाल पनि अछुतो रहन सकेन। धेरैले ज्यान गुमाइसक्नु भएको छ, केही बिरामी सङ्क्रमण पनि हुनुभएको छ। अब यस्तो अवस्थामा अब हुन त कोरोनाले सबैलाई असर पारिराखेको छ, तैपनि यो बिचमा अब अरू अन्य व्यवसायहरू खुलेको र यो हाम्रो विशेष गरी सङ्गीतसँग सम्बन्धित रात्रि व्यवसायहरू नखुलेको कारणले यो रात्रि व्यवसायमा काम गर्ने मजदुरहरूले पनि आफ्नो जीविकोपार्जन गर्ने बाटो गुमाएको कारणले गर्दा चाहिँ अब रातमा मात्रै कोरोना सर्दैन पक्कै पनि होइन। हामीले चाहिँ सुरक्षाका सबै मापदण्डहरू अपनाएर हामीले पनि आफ्नो व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ र हाम्रो यो क्षेत्रमा काम गर्ने मजदुरको पनि रोजीरोटीको व्यवस्था गर्नुपर्छ भन्ने मुख्य माग हो।
हजुर, जस्तो अब त्यो त मागभित्र रह्यो, तपाईँहरूले दोहोरी साँझ पनि बिचमा अलिअलि खोलेर काम गरे जस्तो पनि गर्नुभयो, अहिले चाहिँ पूर्ण रूपमा ठप्प हुँदाखेरि कतिको समस्या पर्यो?
धेरै गाह्रो भयो, किनभने अब लगभग दोहोरी साँझ र अन्य व्यवसायमा गरेर करिब 5000 भन्दा बढी माथि मजदुरहरूले दैनिक रोजीरोटी त्यसैबाट गरिराख्नु भएको थियो। अब टोटल्ली बन्द हुँदा नै सञ्चालकलाई पनि अब लगानी डुब्ने डर होइन, अनि मजदुरहरूले पनि गरी खान पाउने बाटो भएन। धेरै एकदम गाह्रो भएर हामीले पर्ख्यौँ, सरकारले पहल गर्छ जसरी भए पनि खोल्छ भनेर हामीले धेरै हेऱ्यौँ। अब नभइसकेपछि हामीले ज्ञापन पत्रहरू पनि बुझायौँ बिचबिचमा, त्यसको कुनै सुनवाई नभएपछि चाहिँ अब शान्तिपूर्ण आन्दोलन र्याली गरेर चाहिँ अगाडि बढ्ने भनेर हामी आएको।
जस्तो अब यो शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू सबै दोहोरी साँझका सञ्चालक गायक गायिकाहरू हुनुहुन्छ होइन? अब यो शान्तिपूर्ण आन्दोलन सरकारले यसलाई पनि एउटा उचित निर्णयको रूपमा उनीहरूले स्वीकारेन भने चाहिँ तपाईँहरू के गर्नु?
अब अहिलेसम्म चाहिँ हाम्रो अब ज्ञापन पत्र र यो आन्दोलनबाट चाहिँ सकारात्मक नै कुरा आउँछ सरकारी पक्षबाट, हाम्रो व्यवसाय सञ्चालन गर्न दिन्छ भन्नेमा हामी आशावादी छौँ। त्यस कारणले आन्दोलनभन्दा अगाडि कुनै पनि कार्यक्रम हामीले तय गरिसकेका छैनौँ। यदि अब सुनवाई नहुने अवस्था आयो भने चाहिँ हाम्रो दोहोरी व्यवसायी सङ्घले के निर्णय गर्छ हामी त्यही निर्णयको आधारमा अगाडि बढ्ने।
भाडालाई कसरी व्यवस्थापन गर्नु?
भाडालाई चाहिँ अब हामीले त अब नचलेको बेलामा चाहिँ घरबेटीहरूले छुट गरिदिनु भयो हुन्थ्यो भन्ने गरेका हौँ। कसैले 50% छुट गरिदिने भन्नुभएको छ, कति घरबेटीहरूले मानिराख्नु भएको छैन।
तपाईँको के छ?
त्यसको लागि पनि हाम्रो पनि अब हामीले 50% भने छुट गरिदिनु सब पुरै सक्नुहुन्न भने भन्ने अनुरोध गरिराखेको छ, निर्णय भएको छैन।
तर कतिपय कलाकारहरूले चाहिँ यहाँ सञ्चालकहरूले चाहिँ घरबेटीले अलिकति अब फेरि हामीले मिडियामा यसरी बोल्यो भने चाहिँ निकालिदिइहाल्ने हो कि दोहोरी साँझबाट भन्ने डरले पनि बोल्न खोजिरहेको छैन भन्छन्।
होइन, त्यो त अब किनभने दोहोरी साँझ सञ्चालकहरूले दोहोरी चलाएर आफूले प्रशस्त मुनाफा कमाएर घरबेटीलाई नदिएको त पक्कै पनि होइन। यहाँहरूलाई सबैलाई समस्या थाहा छँदैछ। हामीले अरू बेलामा चलेको बेलामा घरबेटीका भाडाहरूलाई त्यसरी रोकेका छैनौँ। अब यो बेलामा चाहिँ बोल्नुपर्छ, बोल्नुपर्ने बेला यही हो। हामीले चाहिँ हाम्रो घरबेटीसँग पनि नियमित वार्ता गरिराखेका छौँ, त्यो सबै व्यवसायीहरू बसेर। र हाम्रो अब सकेसम्म पुरै नचलेको अवधिको भएन भने नि 50% डिस्काउन्ट भयो भने हामीलाई केही राहत हुने थियो भन्ने हामीले अनुभव गरेका छौँ। आवश्यक।
सरकारलाई अनुरोधसहित एक टुक्का गीत गाइदिनु।
ए माइती घरमा उभिएर के के बोल्नु पर्यो, माइती घरमा उभिएर के के बोल्नु पर्यो, बन्द भएको व्यवसाय सबै खोल्नु पर्यो, बन्द भएको व्यवसाय सबै खोल्नु पर्यो, बन्द गर्ने खै कहाँ कहाँ फेर्ने हो, है सानो हामीले चाहिँ ट्याक्स कहाँबाट तिर्ने हो। धन्यवाद यो सर मिडियाहरूलाई।
धन्यवाद तपाईँलाई, तपाईँहरूको माग छिट्टै पुरा हो।
हस्, धन्यवाद।
अब त अति भयो सरकार, हामी यो देशको नागरिक होइनौँ र। श्याम सर, अहिले नागरिक होइनौँ भनेर सरकारलाई झकझगाउनु पर्ने स्थिति आयो होइन?
पक्कै पनि यो आइरहेको छ र यो परिस्थितिले पार्यो। यो हाम्रो रहर होइन, यो बाध्यता हो। पक्कै पनि हाम्रो हैसियत चाहिँ यसरी सडकमा आउने त होइन। पक्कै पनि हामी कलाकार सबैको मन बुझाउने, चित्त बुझाउने, मनोरञ्जन दिने, सबैलाई रमाइलो प्रदान गर्ने सँगसँगै देशको आर्थिक टेवामा कति सुधार भइरहेको छ र के अरे एउटा रोजगारीको के अरे क्रमले पनि हामी सम्पूर्ण दोहोरी साँझमा आबद्ध कलाकारहरूले पनि कति उ गरेर हाम्रो ज्यान परिवारहरू पालेका छौँ भन्ने कुरा त्यो सोचेको छ कि छैन सरकारले। पक्कै पनि आज हामी यसरी के अरे माइती घर मण्डलामा आउनुपर्ने हाम्रो रहर होइन, एउटा बाध्यता हो। एउटा कोरोना के अरे को एउटा बहाना गरेर हाम्रा कैयौँ चाहनाहरूलाई के अरे मार्ने कोसिस गरिरहेको छ। त्यसैले अब रात्रिकालीन व्यवसाय पनि चल्न पर्छ र रात्रिकालीन व्यवसाय अन्तर्गतका दोहोरी साँझ पनि चलेर त्यहाँबाट रहेका सम्पूर्ण कर्मचारीहरूले पनि आर्थिक उपार्जन गर्न पर्छ। भोको भोकै बस्न हुँदैन र अब केही गरेर खानुपर्छ भन्ने मान्यता साथ यसरी माग गरेर आएका हौँ र हामी दोहोरी साँझ खोल्न पर्छ भन्ने माग मात्रै हो, अरू केही पनि होइन। दिनभरि यत्रो गाडीहरू खुले छन्, यत्र मान्छेहरू भिडभाड हिँडेका छन्, सपिङ मलहरू खोलेका छन्, तर हाम्रो रातिमा मात्रै कोरोना सर्ने त होइन होला, दिनमा पनि त सर्दो हो नि त कोरोना भन्ने जात। अनि त्यही भएर त्यही माग हो हाम्रो, अरू केही पनि होइन। हाम्रो यो शान्तिपूर्ण र्याली मात्रै हो, शान्तिपूर्ण आन्दोलन हो।
तपाईँले लाइभ दोहोरीमा दोहोरी गाउँदै गर्दाखेरि मैले सुने, सरकार यदि अब दोहोरी साँझ खोल्दैनौ भने हामी अनैतिक सम्बन्धतर्फ पनि लाग्न पनि बाध्यता बनाएको।
पक्कै पनि मान्छेले अभाव दबाब पऱ्यो भने अनैतिक क्रियाकलापमा लाग्न सक्छ। यदि कुरै हामी दोहोरी साँझमा मात्रै आबद्ध कलाकार स्टाफ मात्रै नभइकन अन्य व्यवसायीहरूले पनि त्यस्तै खेपिरहनु भएको छ र गरिरहेको कामहरूमा, गरिरहेको थालमा, खाइरहेको थालमा लात हान्यो भनेदेखि उसले उपद्रव गर्न पनि सक्छ। त्यो उपद्रव निस्क्यो भनेदेखि भोलि राष्ट्रलाई कति घात हुन्छ, कति घाटा पर्छ भन्ने कुरा सरकारले हो यहाँ छ कि छैन हेर्नुहोस् त। पक्कै पनि गीत गाउन छोडेर अनैतिक कार्यमा लाएर केही बिठ्याइ पो गराउन सक्छौँ नि हामीले पनि त होइन। अब भोक लागेको पेटमा त अब त्यत्तिकै बस्न त भएन, खान त एउटा बुद्धि निकाल्न पर्यो, एउटा वैकल्पिक कुरा त आउँछ मनमा होइन। त्यही भएर अपराधी क्रियाकलापमा हामी कति पनि जान चाहना छैन र यो सरकारले बुझिदियोस्। यस्तै रात्रिकालीन व्यवसाय अन्तर्गतका सम्पूर्ण व्यवसायहरू खुल्लम खुल्ला रूपमा अगाडि बढोस्, यही हो हाम्रो माग चाहिँ।
टुक्काबाटै तपाईँले दबाब दिन सक्नुहुन्छ।
हे के गीत गाम खै के बजाम ताली, बस्छ सरकार कानैमा तेल हाली। के गीत गाम खै के बजाम ताली, बस्छ सरकार कानैमा तेल हाली। मनकामनालाई फुलैको डोली, सरकार तिमीलाई के दिम खै कोसेली। कोसेली पो चाहिएको हो कि भन्छु कि मैले, होइन? हामीले रात्रिकालीन व्यवसाय अन्तर्गतका गरेका व्यवसायबाट कर दिएका छैनौँ भनेदेखि भन्नुहोस्, होइन? भर्खै नै यत्रो 9-9 महिना बन्द भइसक्यो 9 महिना बन्द, अझै के के हुने हो यहाँ भन्दा है? अझ यहाँभन्दा भयो भने हुनहार हुन्छ, गृहयुद्ध सुरु हुन्छ जस्तो लाउँछ मलाई त। पक्कै पनि भोकले मान्छेको एउटा शोक पार्छ, त्यो हुन नदिनको निम्ति सरकारले चाँडोभन्दा चाँडो सकारात्मक कदम चाल्नै पर्छ, चाल्नै पर्छ है त। पक्कै पनि हामी जस्ता कलाकार लगायत दोहोरी साँझमा आबद्ध अन्धा अपाङ्ग कलाकारहरू पनि छन्, तिनीहरूको पनि मध्यनजर गरियोस्। तिनीहरूको पनि एउटाले काम गरेर 4जना परिवार पालिरहेका छन्। सरकारले त्यो हैसियत खै त, त्यो दिन सक्ने हैसियत छ? दोहोरी व्यवसायले त दिइरहेको छ नि त। दोहोरीले जागिर त दिएकै हुन्, बाउ भन्ने र साउ भन्ने एकै हुन् हाम्रो लागि। त्यही भएर बाउ भन्नु र साउ भन्ने हाम्रो लागि एकै हुन्, खोलिनु पर्छ। हामी त कलाकार हो, भोलि अर्को ठाउँमा जाम्ला, तर पनि अर्को ठाउँमा गएर पनि एउटा गरी खाने वातावरण त मिल्न पर्यो। जे होस्, अन्य देशका कलाकारहरू कति राम्रो तरिकाले गरेका छन्, बसेका छन्। हाम्रो देशका कलाकार यसरी सडकमा आउनुपर्ने बाध्यता छ। त्यो पक्कै पनि हामी कलाकारले पनि बुझ्नुपर्छ र कलाकारसँग आबद्ध हाम्रा नङ र मासुसँग सम्बन्धित भएका हाम्रा व्यवसायीहरूले पनि बुझ्नुहुन्छ। र लगायत अस्ति हामीले दोहोरी खोल्दा खोल्दै पुलिस आयो। पुलिस आएर ए सर के भएर किन बन्द गर्न लाउनु भयो भन्यो। माथिको आदेश भन्छ। को माथि भनेको? कहाँ छ त्यो माथि? ओ माथि डाँडा हो कि कहाँ हो? त्यो उसले पनि बुझिदिन पर्यो, त्यसको पनि खोपडी यहाँ गिदी हुन पर्यो, मानवता हुन पर्यो। मानवले मानवलाई गर्ने धर्म नै सबै धर्म हो र रोगले भन्दा के अरे भोकले मर्न भएन, यति कुरा जानौँ है त। हाम्रो गिमान सिंह दाई पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद।
बालचन्द्रजीसँगै हामीलाई मिनाजी दुवैजनालाई चाहिँ एकैसाथ स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते, thank you.
अहिले के छ यो तपाईँहरू बाध्यतावश पहिलोचोटि होला यसरी आन्दोलनमा उत्रिनु परेको होइन?
हो, पहिलोचोटि नै हो।
ए के के छ आज माग तपाईँको चाहिँ?
अब विशेष गरेर यस्तो हो, अब सरकारले के अब यात्रा कुनै ठप्पै लकडाउन गरिदिएको भएपछि, गाडी नचलेको भए, मान्छेको भिडभाड नभएको भए, पसलहरू, क्याफेहरू, रेस्टुरेन्टहरू खुल्न नदिएको भएपछि मन बुझ्थ्यो पनि होइन। अब रात्रिकालीन व्यवसाय दोहोरी मात्रै बन्द हुने, अरू चाहिँ सबै खोल्ने, त्यही पनि 9-10 बजीसम्म मात्रै चाहिँ कोरोना नलाग्ने, त्यसपछि चाहिँ 12-1 बजीसम्म पछि चाहिँ 10 बजेपछि कोरोना लाग्ने भन्ने त पक्कै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ दिने भए चाहिँ पूर्ण रूपमा सञ्चालन गर्न दिनुपर्छ र कलाकारलाई एकदम मर्का परेको छ, कलाकार बाँच्न पाउनु पर्यो। 9-10 महिना भइसक्यो, हाम्रो रुम भाडा कसले तिर्दिन्छ त? कामै त्यही एउटा आम्दानीको स्रोत भनेकै त्यही थियो। सरकारले त हाम्रो रुमबाट छुट भनेको खै घरबेटीले पानी बिजुलीको भन्दा अरू पानी बिजुलीको 3 महिना 4 महिनासम्म घरमा गएर बस्यो, रुममा बस्यो, न पानी युज भयो न बिजुली युज भयो, लास्टमा छुट भनेको पानी बिजुली छुट रे, भाडा चाहिँ लिने रे। भनेपछि पीडा त अब कुरै छोडाउन यहाँ। अब
जो एक खालको पीडा हुँदा हुँदै पनि सरकारले यो अलिकति अनिश्चित रूपमा तपाईँहरूलाई चाहिँ जुन बन्देज गरिएको छ भनौँ न, तपाईँहरूको कामप्रति बन्देज गरेको छ, यसको चाहिँ तपाईँहरूलाई माग भनेकै काम गर्न पाउनु पर्यो।
हो काम गर्न पाउन पर्यो। अब हाम्रो जसले सञ्चालन गरिराख्नु भएको छ व्यवसायहरूलाई पनि मर्का छ, 8-9 महिनाको भाडा 1.5 लाख 2 लाख कति होला होइन, लोनमा थियो होला, भर्खरै खोल्नु भएको थियो होला, ऋणको धन गर्नुभएको थियो होला, अब हरेक कुराहरू छन् नि त। भयो उस्तो घरकै श्री सम्पत्ति बेचेर भाडा तिरेर पनि सबै कुरा गरेर नि नभ्याउला जस्तो भएको क्या। अब त हामीले अलिअलि पहिला पहिला कार्यक्रम हुँदा कमाइ भएका एक तोला सुन पनि बेचेर भाडा तिर्ने स्थिति आइसक्यो अब त।
मिनाजी, के छ तपाईँको समस्या चाहिँ?
मेरो पनि त्यस्तै हो, दाइले भने जस्तै सेम।
कति भयो तपाईँ दोहोरी साँझ काम गर्न नपाउनु भएको?
अब कहिले भनेपछि फागुनको हो कि चैतको रे, चैतको 6 गतेदेखि बन्द, 5 गतेदेखि बन्द भएको दोहोरी अब अहिले खुलेको छ 9:30 बजी नै।
चैतबाट, चैत 8 गते त, चैत 8 गते।
अब प्रशासनबाट है आउनुहुन्छ दाईहरू, पुलिस दाईहरू आउनुहुन्छ, बन्द गराइदिनुहुन्छ। राम्रोसँग चलाउन पाएको छैनौँ। अब हामीले पनि राम्रोसँग काम गर्न पायौँ भने आफ्नो कोठा भाडा तिर्थ्यौँ, हाम्रो पनि छुट्टै सपना थियो होला, सबै टुटिरहेको छ, यस बेला केही गर्न सकेका छैनौँ। छिटोभन्दा छिटो अब हाम्रो माग सरकारले पुरा गरिदियोस् र पहिलेकै स्थितिमा हाम्रो दोहोरी चलाउन पाइयोस्, पहिलेकै दिन फर्केर आओस् भन्न चाहन्छु मैले।
जस्तो तपाईँहरू जस्तो चलेका कलाकारहरूलाई यति समस्या छ भने त दोहोरीमा भर्खर प्रवेश गरेका, दोहोरी साँझमा काम गरेका कलाकारहरूलाई कस्तो समस्या हो?
धेरै घर गइसक्नुभयो नि, भर्खरै काठमाडौँ छिर्नु भएको त घर फेरि अब कलाकार बन्न गाह्रो छैन, घर फिर्ता भइसक्नुभयो। धेरै कलाकारले आफ्नो भएको सामान सुद्धा पनि उठाएर ट्रकमै हालेर हुन्छ कि गाडीमा हालेर हुन्छ कि घरबाट गाडी मगाएर घरबाट पैसा मगाएर आफ्नो सामान लगाएर घर जाने स्थिति आइसक्यो। धेरै गइसक्नुभयो हाम्रो साथीहरू पनि, अब हामी पनि जानु पर्ला जस्तो भइसक्यो अब त।
केही महिना यस्तै भयो भने हामी पनि जानुपर्ने स्थिति आइसक्यो।
अझै एक दुई महिना यस्तो हुन्छ भने त हामी पनि घरको सामान धेरै त छैन, यसो खतरा बेड बिस्तारा भएको नि लगेर घरतिर जानु पर्ला जस्तो भएको कि अब
त्यो एक खालको पीडा माथिको पीडा तपाईँहरूलाई छ।
छ नि। बा मम्मी हुनुहुन्छ घर परिवारमा, हरेक समस्या छ, आफूले हेर्नुपर्छ, आफूले खान पऱ्यो, लाउन पऱ्यो, हरेक कुरा त छँदैछ। त्यसमाथि पनि अब मेन आय स्रोत भनेकै दोहोरी साँझ थियो। दोहोरी साँझबाट नै अब यत्रो 9 महिनासम्म नचलेपछि त कसरी चल्ने हो, कुरै छोडौँ न, घरमा माग्ने स्थिति छैन होइन। हामी नै हो छोराछोरी, आफैले हेर्नुपर्छ, धेरै गाह्रो छ।
आफूले पाल्नुपर्ने त नि।
अब के गर्नुहुन्छ? अब कसरी सरकारले यो माग पुरा गरेन भने के गर्नुहुन्छ?
अब फेरि अर्को आन्दोलन सुरुवात गर्ने नि होइन, यो शान्तिपूर्ण छ।
आज एकदम शान्तिपूर्ण आन्दोलन भइरहेछ।
अब होइन भने चाहिँ अब अलि बेजोड रूपमै टायर बालेर हुन्छ कि आगो बालेर हुन्छ कि होइन, केही न केही त गर्नै पर्यो नि होइन। सकेसम्म सुनाइ हुन्छ जस्तो लागिरहेछ।
केही गरी सरकारका कुनै निकायहरूले यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरूको मागप्रति केही सम्बोधन गर्न चाहनु भने के भन्नुहुन्छ?
अब जसरी हो हेरिदिन पर्यो। विशेष गरी रात्रिकालीन व्यवसायलाई यस्तो लाग्छ कि हामी बर्गर क्याफेमा केही चिया कफी खान गयो भने त्यहाँ खुट्टा हाल्नै ठाउँ छैन होइन, एकदम प्याकको प्याक छ। त्यहाँ चाहिँ कोरोना नलाग्ने रे, अनि हाम्रो दोहोरीमा चाहिँ कोरोना लाग्ने भन्ने हुन्छ त। हामी पनि त सेनिटाइजर प्रयोग गरेर, मास्क प्रयोग गरेर, दूरी कायम गरेर सुरक्षित तरिकाले चलाउनु त पाउनु पर्यो नि त। अहिले चलाउनु चाहिँ दिनुभएको छ, सुरुवात भएको लगभग 5-6 दिन भयो खोल्न चाहिँ दिनुभएको छ, 9:30 बजीसम्म चाहिँ दिनुभएको छ। 9:30 बजी त प्रवेश गर्ने बेला हो क्या, त्यति बेला खोलेर के गर्नु त नि होइन भन्नु। सुरुवात अब दोहोरी साँझमा छिर्ने भनेकै 8-9 बज्यो, 8-9 बजी नै बन्द गरेपछि कुनै अर्थै छैन।
भनेको ग्राहक नछिर्दै दोहोरी साँझ बन्द।
बन्द गर्नु पर्ने छ। हामी जाने, अब फेरि यसो गएर आज खुल्या छ केही होला कि, आज केही हुन्छ कि, अब यसो राम्रो रमाइलो होला, दुई चार टिप्स पर्ला, तरकारी लिएर खाम्ला पकाम्ला भनेर भोलि योजना गरेर आउँछ है। अब आयो पुलिसले खोइ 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 कहाँ कहाँ हुँदै अब भित्र छिरेर थर्काउँदै आइसकेपछि त अब हिजो नै आउनु भएको थियो, हिजो नै दोहोरी खोलिरहेको थियौँ हामीले। हिजो घटना के छ भने भित्र बसिरहेको थियौँ हामी, ओहो कलाकारलाई चाहिँ सम्मान गर्नुपर्ने हो होइन, कलाकारलाई चाहिँ केही नभए अरू चाहिँ उठाउँ भन्दै लट्ठी लगाइराख्नु भएको थियो कि। अब गाह्रो छ, अब के गर्नु।
अब मिनाजी, अब यो के तपाईँहरूले चाहिँ के सोच्नु भएको छ? माग पुरा नहुँदाखेरि तपाईँ चाहिँ के गर्नुहुन्छ?
माग पुरा नहुँदाखेरि एकदम दुःख लागिरहेछ। सबैले आफ्नो व्यवसाय चलाएर बस्नु भएको छ। हाम्रो अब हाम्रो दाईहरूले हाम्रो हुनुहुन्छ नि, हाम्रो सञ्चालकज्यूहरूले चलाउनु पाउनु भएको छैन, त्यसकारण हामीले पनि काम गर्न पाएको छैनौँ। एकदम गाह्रो छ। अब छिटोभन्दा छिटो सरकारले हाम्रो माग पुरा गरिदियोस्, यो कुरा सुनिदियोस् भन्न चाहन्छु।
त्यही त सरकारले चाहिँ कलाकारलाई गहनाको रूपमा गहना भनेर सम्बोधन चाहिँ गर्नुहुन्छ भाषणमा, मन्तव्यमा।
त्यही हो मैले त।
उहाँहरूले चाहिँ अब जुन सरकारलाई एउटा भोट माग्ने बेलामै कलाकारकै गीतबाट भोट मागिराख्नु भएको हुन्छ, युज गरिराख्नु भएको हुन्छ, त्यही कलाकार एउटा बाँच्ने आधार नै टुटाइदिइसकेपछि त अब कलाकार फेरि पछि चाहिला कि नचाहिला, त्यो पक्कै पनि गहना त अहिले गहनाकै संरक्षण भएन भने फेरि गहना त लाउन पाइँदैन होला।
भोलि चुनावमा चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ, चाहियो, गहना चुनावमा चाहियो त। हामी नै गएर कति पार्टी कति नेतालाई जिताइरहेको छौँ, कतिलाई जिताइरहेको गरिरहेको हो, तर यही पार्टी त नभनौँ होइन। हामी कलाकार हो, स्वतन्त्र रूपमा छौँ, हामी जुनसुकै पार्टीमा पनि गएर गीत गाइन्छौँ होइन, तर चाहिँ त्यति बेला मात्र युज गर्ने, अरू बेला चाहिँ नचाहिने भन्ने चाहिँ हुँदैन। पक्कै पनि हाम्रो पनि हाम्रो गीत सङ्गीतले गर्दा जति आजभोलि जुनसुकै कार्यक्रममा नि भाषणभन्दा चाहिँ कलाकार गीत सङ्गीतबाटै हाम्रा जति पनि दर्शकहरू रमाइराख्नु भएको हुन्छ र उहाँले त्यसपछि मात्रै कुरा सुन्नुहुन्छ नेताको कुराहरू होइन। त्यही भएर कलाकारलाई बचाउनुहोस्, त्यसपछि बल्ल तपाईँको सरकार, पार्टी, राजनीति हरेक कुराहरू गर्नु होला भन्न चाहन्छु होइन।
हुन्छ मिनाजी, तपाईँलाई पनि
Thank you so much.
हस्, नमस्ते, thank you.
Bhim दाई, विनोद दाई दुवैजनालाई स्वागत छ।
Thank you.
धन्यवाद।
अब तपाईँहरूको कोअर्डिनेसनमा आज यो बाध्यतावश माइती घर आउनुपर्ने परिस्थिति बन्यो होइन, आजको आन्दोलनहरू के के छ?
आज हाम्रो मेन चाहिँ र्याली भइहाल्यो। र्यालीपछि यहाँ माइतीघर मण्डलामा हाम्रो अलिकति नाचगान र कोणसभा हुन्छ र यो हाम्रो विरोध होइन, यो हाम्रो अधिकार मागेको हो। हामीले व्यापार व्यवसाय खोल्न पाऊँ र काम गरी खान पाऊँ भनेर हामीले अधिकार माग्नलाई यो शान्तिपूर्ण र्याली गरेका हो। यसलाई यो चाहिँ सरकार समक्ष अब ध्यान जाओस्, ध्यान आकर्षण गराउँदै हामीले पनि स्वास्थ्य मापदण्ड अप्नाएर त्योभन्दा पनि सरकारले भने भन्दा नि अझ राम्रोसित सुरक्षित तरिकाले स्वास्थ्य मापदण्ड अप्नाएर हामी व्यवसाय गर्न सक्षम छौँ र हामीलाई खोल्न दिनु पाउनु पर्यो भनेर यो र्याली गरे हो।
भीम दाई, जस्तो यहाँ कलाकारहरू लगभग लगभग दोहोरी साँझमा कार्यरत कलाकारहरू र अन्य सङ्घ संस्थासँग कार्यरत कलाकारसँगै दोहोरी साँझ सञ्चालकहरू यहाँ देखिएका छन् होइन। जस्तो यो रात्रि व्यवसाय त दोहोरी साँझ मात्र होइन नि होइन?
होइन, रात्रिकालीन व्यवसाय दोहोरी साँझ मात्रै होइन, हामीले यहाँ उपस्थित भएका मान्छे पनि दोहोरी साँझका मात्रै होइन, अधिकांश दोहोरी साँझका छन्, तर रात्रिकालीन व्यवसायहरू पनि छन् र रात्रिकालीन साथीहरूको पनि केही कार्यक्रमहरू यसरी विरोधका कार्यक्रम भइरहेको छ। यो आजको हाम्रो यो उपस्थिति पनि पृथक दोहोरी साँझको मात्रै होइन कि रात्रिकालीन व्यवसाय साथीहरूको पनि यसमा समर्थन छ र उहाँहरूकोहरू पनि सहभागिता छ।
जस्तो अब अन्य कुन कुन चाहिँ कार्यमा रहनु भएको, जस्तो क्लबहरू के केमा हुनुहुन्छ?
त्यही त, यसमा विशेष गरी डान्स बार, लन्च र क्लब र दोहोरी साँझ गरी चारवटा क्याटेगोरीका साथीहरू जुन रात्रिकालीन व्यवसायमा आबद्धहरू छन्, ती आबद्ध भएका सबै संस्थाका प्रतिनिधिहरू प्रतिनिधिमूलक ढङ्गबाट यहाँ सबै हामी उपस्थित भएका छौँ।
जस्तो दोहोरी साँझबाट तपाईँले प्रतिनिधित्व गर्नुभयो दाइ होइन, तपाईँको यो संयोजकत्वमा यो कार्यक्रम भइरहेछ, यहाँ चाहिँ अन्य संस्थाहरू सहभागिता लिइरहँदाखेरि या अन्य कलाकारहरू पनि आइरहँदाखेरि अब यहाँ विशेषतः कोण सभाकै कुरा रहन्छ, कोण सभामा अहिले फेरि केही चाहिँ नकारात्मक प्रतिक्रियाहरू देखा पर्यो भने यसलाई कसरी सम्हाल्नुहुन्छ, के गर्नु?
यस्तो अब तपाईँले भन्न खोजेको चाहिँ यो र्यालीमा रोगको विषयमा कुरा गर्नुभएको जस्तो लाग्यो। रोग भन्ने हो भने त अब खास भन्ने हो भने कोरोना रोग नै के हो भनेर अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले भन्न सकिरहेको छैन। कसरी सर्छ र के गरी सर्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छैन। एकै ठाउँमा सुतेको मान्छेहरूलाई पनि सरेको छैन, एकै ठाउँमा हिँडेको मान्छेले सरेको छैन, कोही चाहिँ कोठामा बसिरहेको मान्छेहरूलाई पनि लागेको छ। यो त्यही भएर यो यसरी हिँड्दैमा मात्र पनि सर्ने होइन, हामी आफ्नो इम्युनिटी पावर बलियो बनाउनु पऱ्यो, काम हौसला बढाउनु पऱ्यो, काम गर्न दिनु पऱ्यो। काम गर्न दिएपछि माम पाइन्छ, माम खाएपछि त्यसै इम्युनिटी पावर बढिहाल्छ र रोगसँग लड्ने क्षमता त्यसै हुन्छ। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण भनेको काम गर्ने हो। काम गर्नेलाई यो व्यवसाय खोल्न दिनैपर्छ। सरकारले कुनै पनि हालतमा केही मापदण्ड अप्नाएर बरु स्वास्थ्यको मापदण्ड अप्नाएर हामीलाई व्यवसाय चाहिँ खोल्न दिनुपर्छ भनेर नै हामी लागिरहेको छौँ।
प्रहरीले कतिको असहज बनाइदिएको छ कि प्रहरीले सपोर्ट गर्नु?
होइन, अहिलेको शान्तिपूर्ण र्यालीमा प्रहरीले हामीलाई कुनै किसिमको नकारात्मक असर पर्ने काम भएको छैन। यद्यपि त्यति रहँदा रहँदै पनि हाम्रो पत्रकार सम्मेलन मार्फत जुन किसिमको हामीले कार्यक्रम घोषणा गऱ्यौँ, त्यस पश्चात हाम्रो 15 गतेबाट सबै ठाउँमा चाहिँ दोहोरी खोल्ने भन्ने क्रममा चाहिँ प्रहरीको बाध्यता भनौँ के भनौँ, प्रहरी साथीहरूबाट केही किसिमको हाम्रो दोहोरीमा गएर स्टाफ उठाउने, सञ्चालक उठाउने काम भएको छ। र आजको विशेष गरी यो शान्तिपूर्ण र्यालीको भएको कारणले गर्दाखेरि पनि उहाँहरूले पनि बुझ्या हुनुपर्छ। त्यो कारणले गर्दाखेरि आजको शान्तिपूर्ण र्यालीलाई प्रहरीबाट सहयोग भएको छ। अहिलेसम्म कुनै हस्तक्षेप भएको छैन। र हाम्रो उद्देश्य पनि यो होइन कि प्रहरी हस्तक्षेप हामीलाई गरोस्, हामी प्रहरीमाथि आक्रमण गरौँ भन्ने कुरोको त्यो उद्देश्य हाम्रो यो कार्यक्रमको उद्देश्य नै छैन। त्यो कार्यक्रमको उद्देश्य नभएको कारणले गर्दाखेरि त्यो किसिमको असहजता हामीले भोग्नु परेको छैन।
हुन्छ, अब यो तपाईँहरूको शान्तिपूर्ण आन्दोलनले एउटा निर्णय खोजोस्, ठोस निर्णय प्राप्त होस्, तर तपाईँहरूले जुन रूपमा पत्रकार सम्मेलन गर्नुभयो, पत्रकार सम्मेलन गरिसके पश्चात त यसको ठोस निर्णय त त्यहीँबाट निर्णय बाहिर आउनुपर्ने होइन र किन यसरी फेरि आन्दोलन गर्नु?
हामीले त्यही आशा गरेका थियौँ। पत्रकार सम्मेलन गर्दाखेरि अब सरकार समक्ष यो हाम्रो मागहरू जान्छ र केही सम्बोधन होला भनेर आश गरेका थियौँ। त्यसपछि भएन। त्यसपछि फेरि हामी ज्ञापन पत्र बुझाउनुतिर लाग्यौँ। ज्ञापन पत्र बुझाएर पनि 2-3 दिन अझ हेरौँ सरकारले केही सम्बोधन गर्छ कि भनेर हामीले त्यसमा पनि वेटिङ गऱ्यौँ। त्यो पनि माग सम्बोधन भएन त्यहाँबाट पनि। त्यसपछि हामी बाध्य भएर यो र्याली, शान्तिपूर्ण र्याली गरेको हो। र यसमा योबाट चाहिँ पक्कै सरकारसँग चाहिँ हाम्रो कतिको अब हामी श्रमजीवी र व्यापारीलाई कतिको मार परेको छ भन्ने थाहा हुन्छ। मलाई लाग्छ यो सरकारले के भन्छ रात्रिकालीन व्यवसाय सम्बन्धी केही थाहै नपाएर हो कि, कतिको श्रमजीवी छ कतिको लगानी छ भनेर थाहै नपाएर हो कि केही वास्तै गरिरहेको छैन। त्यही भएर हामीले त्यो देखाउनलाई पनि, त्यो सरकार समक्ष सुनाउनलाई पनि, सम्झाउनलाई पनि यो र्याली गर्नुपर्ने अवस्था आयो।
अब मैले यहाँ जोडिहालेँ, जस्तो कलाकार चुनावमा पनि तिनै नेताहरूको लागि प्रयोग हुन्छन् होइन, कलाकार कुनै विशेष समारोहमा तिनै नेताहरूको लागि प्रयोग हुन्छन्, तर कलाकार समस्यामा पर्दा किन त जो नेता जो यति बेला सरकारी ओहदामा छन् ती व्यक्तिहरूको सपोर्ट रहन भयो?
यस्तो अब नेताहरूको अहिलेसम्म देखेको यो मैले नेचर हेर्दाखेरि चाहिँ खोला तर्यो लौरो बिर्स्यो जस्तो काम गर्छ नेताहरूले चाहिँ। आफूलाई चाहिने बेला चुनावमा चाहिँ कलाकारै लगेर कलाकारलाई नै गाउन लगाएर कलाकार नै नाच्न लगाएर आफ्नो चुनाव प्रचार प्रसार गर्छ, मान्छेहरूलाई एट्र्याक्सन बनाउँछ, भोट हाल्न प्रेरित गराउँछ। जब त्यो काम सकिसकेपछि कलाकार कोही होइन जस्तो बनाइदिन्छ। कलाकार कोही न, यो कलाकार कोही होइन कि कलाकारले चाह्यो भने जे पनि गर्न सकिन्छ। कलाकार त्योसँग त्यति क्षमता छ, कलाकारले जनमानस कति ओह्राल्न सक्छ भनेर नेताहरूले बुझिसकेका छन्। यो कुराहरूलाई ख्याल राख्नु पर्यो र यो कलाकार उत्पादन गर्ने यो रात्रिकालीन व्यवसायलाई चाहिँ विशेष ध्यान दिएर अब चाहिँ स्वास्थ्यको मापदण्ड अपनाएर हाम्रो खोल्न दिनु पर्यो भन्ने भयो।
त्यो जस्तो अब त्यो बाहेक अन्य केही मागहरू छन्?
हाम्रो मागहरू पनि छ, जस्तै अन्य व्यवसाय जस्तै हाम्रो व्यवसाय पनि सूचीकृत हुनु पर्यो होइन। अनि त्यसपछि श्रमजीवी रोजगारदाताहरूले प्रत्यक्ष लाभ हुने गरी केही राहत प्याकेज घोषणा गर्नु पर्यो। अनि त्यसपछि हाम्रो कम्पनी नै धिटो राखेर सरकारले सहुलियत दरमा हामीलाई ऋण प्रदान गर्नु पर्यो। यस्तो 6-7वटा बुढाहरू छन्। हामी अहिले कोण सभामा हामी भनिहाल्छौँ तपाईँहरूलाई।
ती मागहरूका लागि र अब ती कार्यहरू छिट्टै सरकारले सुनुन्, यो शुभकामना छ। हस्, धन्यवाद। हस्,
धन्यवाद कमलजी।
हस् त, thank you.
सङ्गीताजी, के अब तपाईँहरूको आन्दोलन कस्तो हुँदैछ, के छ,
हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलन चाहिँ सफल होस्, हामीलाई चाहिँ व्यवसायहरू सबै रात्रिकालीन व्यवसायहरू खोल्न पाइयोस्। चाहिँ पुरानो व्यवसाय सङ्घको एउटा तर्फबाट पनि म सामाजिक अभियन्ता पनि हुँ। त्यसपछि अब चाहिँ पुरै व्यवसायमा चाहिँ एउटा गरिब असहायदेखि लिएर अलि दुःख पाएकोहरू सबै पीडितहरू सबैलाई चाहिँ गरी खान पाउनु पर्यो। अब भोकै बस्ने, कोही रुँदै कराउँदै बस्ने समय आइसक्यो। अब भोलि यस्तै अवस्था गर्छ सरकारले र रात्रिकालीन व्यवसाय चाहिँ खोल्न दिँदैन भनेदेखि भोलि सडकमा आन्दोलन पनि हुनसक्छ र हुने पनि हामी गर्ने पनि छौँ, होइन?
कति भयो तपाईँहरूले दोहोरी साँझ नखोलेको?
यो त हाम्रो भइसक्यो अहिले 9-10 महिना जति भइसक्यो। जति बेला कोरोना लाग्यो भन्छन्, अब व्यवसाय दिउँसोलाई नलाग्ने, रात्रिकालीन व्यवसायलाई चाहिँ राति चाहिँ अब कोरोना लाग्ने भन्ने मात्रै कुरो हुँदैन। हामीले पनि गरी खान बाटो पाउनु पर्यो। अहिले अब चाहिँ यत्रो 9-9 कति महिनाको भाडाहरू तिर्न नपाएर कति त घरबेटीले ताला लगाइदिएर बन्द गरेको छ, कति त अब सानो रकमले पनि थोरै अलि हुनेले अलि गर्न सक्छन्, तिर्न सक्छन्, नहुने सानो व्यवसायले तिर्न सक्दैनन्, घरबेटीले चाबी लगाएर भाडा बाहिर पनि फालिदिएको छन्। त्यो पनि सरकारले बुझिदिनु पर्यो। सरकारसँग हामी माग के गर्छौँ भने हामीलाई चाहिँ व्यवसाय खोल्न दिनको लागि, हामीले दिनु पर्यो। सबै व्यवसाय दिनका व्यवसाय सबैमा हामी व्यवसाय चाहिँ ढङ्गले चलाउन पाऊँ, हामीले आफ्नो तरिकाले खोल्छौँ, तरिकाले बन्द गर्छौँ, हामीले चलाउन पाऊँ। तर हामीलाई पनि दूरी कायम गर्न भनेर चाहिँ हामीलाई पनि थाहा छ, रोगदेखि हामी पनि डराउँछौँ, तर व्यवसाय। हस् त, धन्यवाद।
केमा तिमीलाई गरेका छौँ कमी, कलाकारसँग पर्सनल दुश्मनी।
सरकार भोकले मर्दछ,
केमा छ कमी,
पर्सनल दुश्मनी झ्यालमा पर्दछ। नहेर ए सरकार भोकले मर्दछ, नहेर पाए सरकार भोकले मर्दछ। ए कति दुःख जनताले खेपी हाम्रो ठाउँमा बसेर हेर।
रोक्दैछ।